सबैजनालाई जय मसीह। आज म तपाईँको बिचमा परमेश्वरको बाइबलको वचनबाट केही महत्त्वपूर्ण कुरा गर्न चाहन्छु। वास्तवमा ख्रीष्ट संसारमा पठाइनु भएको कारण के हो, वास्तवमा येशू यो संसारमा आउनुभएको कारण के हो भनेर केही छोटकरीमा आज म तपाईँहरूलाई लूका 4 अध्यायको 18-19 पददेखि अनि केही कुरा बताउन चाहन्छु। लूका 4:18-19 यसरी भन्दछ, परमप्रभुको आत्मा ममाथि छ, किनभने गरीबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। येशू ख्रीष्टले सभाघरहरूमा गएर यसरी प्रचार गर्नुहुन्छ, यसरी बाइबलको यो वचनलाई निकालिकन यसरी प्रचार गरिरहनु भएको छ कि परमेश्वरको आत्मा म येशू ख्रीष्टमाथि यस कारणले छ कि गरीबहरूलाई सुसमाचार सुनाउनको निम्ति र उहाँले मलाई अभिषेक गर्नुभएको छ। वास्तवमा परमेश्वरको अभिषेक चाहिँ ममा यो कारणले छ कि म चाहिँ गरीबहरूलाई सुसमाचार सुनाउनको निम्ति भनेर येशू ख्रीष्टले भन्नुभयो। वास्तवमा येशू ख्रीष्टले भनिरहनु भएको गरिब चाहिँ के पैसा, आर्थिकको गरिब भनेर येशूले सङ्केत गरिरहनु भएको थियो वा यो गरिबीको अर्थ के हो? बाइबलमा हामीले हेऱ्यौँ भने वास्तवमा यो गरिबहरू चाहिँ हो, एउटा आर्थिक रूपमा गरिबीको कुरालाई पनि हामी हेर्न सक्छौँ, तर वास्तवमा येशूले यो आत्मामा गरिबहरू, आत्मामा गरिब भएकाहरू, आत्मामा हराइराखेका मानिसहरू, आत्मामा सत्यता थाहा नपाएका मानिसहरू, थिचोमिचोमा परेका मानिसहरूलाई परमेश्वरले सङ्केत गर्नुभएको थियो। वास्तवमा येशू ख्रीष्टले आत्मामा गरिब भएकाहरू, आत्मामा अशान्तिमा भएकाहरू, आत्मामा शान्ति नभएकाहरू, आनन्दमा जीवन, आत्मामा आनन्द नपाएकाहरू, आत्मामा बेचैन भएकाहरू, थिचोमिचोमा परेकाहरू, हराएकाहरूलाई येशूले सङ्केत गरिरहनु भएको थियो। वास्तवमा परमेश्वरको आत्मा मसँग यो कारणले छ कि म चाहिँ गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति, उद्धार नपाएका मानिसहरूलाई, सुसमाचार नपाएका मानिसहरूलाई, उद्धार मुक्तिको बाटो, अनन्त जीवनको बाटो नदेखेका मानिसहरूलाई भनेर येशूले भनिरहनु भएको थियो। र कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनका निम्ति म आएको हुँ। ममा अभिषेक हुनुको कारण, मलाई परमेश्वरले अभिषेक यो कारणले गर्नुभयो कि चाहिँ म कैदहरूलाई छुटकारा गर्नको निम्ति। वास्तवमा यो कैद भनेर येशूले के विषयमा भन्नु भएको थियो? के जेलमा भएको कैदीहरूको विषयमा उहाँले भन्नुभएको थियो? वास्तवमा उहाँले त्यो जेलमा भएको कैदीहरूको विषयमा होइन, तर नरकको दासत्वमा परेका कैदीहरूको विषयमा उहाँले भनिरहनु भएको थियो। त्यो नरकका कैदीहरूलाई म विजय दिनेछु, म तिनीहरूलाई प्रसन्नताको वर्ष, अनन्त जीवनको एउटा बाटो देखाउनेछु, त्यो कैदीहरूलाई म त्यो बन्धनबाट छुटकारा गर्नेछु भनेर येशूले भनिरहनु भएको थियो। वास्तवमा कैदीहरू भनेर वास्तवमा नरक गइरहेका आत्माहरू, नरकको दासत्वमा, अन्धकारको दासत्वमा, शैतानको दासत्वमा बसेका मानिसहरूलाई येशूले सङ्केत गरिरहनु भएको थियो। जब हामी जकरियाको किताबमा हामी हेर्छौँ भने त्यहाँ एउटा जकरिया 9 अध्यायको 11 पदमा त्यहाँ हामी पढ्छौँ भने त्यहाँ यसरी लेख्दछ 9:11 तँसित बाँधेको रगतको मेरो करारको कारणले म तेरा कैदीहरूलाई पानी नभएको खाडलबाट मुक्त गरिदिनेछु भनेर येशूले भन्नुभएको छ। वास्तवमा पानी नभएको खाडल भन्नाले चाहिँ नरकलाई जनाउँछ प्रियरो। अनि त्यो नरकमा भइरहेका पानी नभएको खाडलका कैदीहरूलाई म मुक्त गर्नेछु, मेरो रगतको करारले मुक्त गर्नेछ भनेर येशू ख्रीष्टले भनिरहनु भएको छ। वास्तवमा येशूले भनिरहनु भएको छुटकारा दिने कैदी, म यो कैदीहरूलाई छुटकारा गर्छु भनेर उहाँले भन्नुभएको चाहिँ वास्तवमा नरकको दासत्वमा भएका मानिसहरू, अन्धकारको दासत्वमा भएका मानिसहरू, थिचोमिचोमा परेका मानिसहरूलाई, रोगबाट ग्रसित भएका मानिसहरूलाई, सांसारिक बोझबाट ग्रसित भएका मानिसहरूलाई, रोग अनि व्यवस्था र विभिन्न कुराको दासत्वमा, धर्म अनि कर्म र विभिन्न कुराको दासत्वमा भएका मानिसहरूलाई म छुटकारा गर्नको निम्ति आएको हुँ भनेर येशूले भन्नुभयो। नरक गइरहेका आत्माहरूलाई बचाउनको निम्ति, उद्धारको दिन घोषणा गर्नको निम्ति म संसारमा आएको हुँ। मलाई अभिषेक गर्नुको कारण चाहिँ यो हो भनेर येशूले भन्नुभयो। वास्तवमा येशूलाई अभिषेक गर्नुको कारण चाहिँ एउटा पर्फेक्ट मान्छेलाई खोज्न उहाँ आउनुभएको थिएन। उहाँले चाहिँ आज्ञाकारी मानिसहरूलाई, धनी शासकहरूलाई उहाँ खोज्न आउनुभएको थिएन, तर बाइबलले प्रष्टसँग भन्छ, परमेश्वरको आत्माले येशू ख्रीष्टलाई अभिषेक गर्नुभएको थियो गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति, आत्मामा गरिब भएकाहरू, थिचोमिचोमा परेकाहरूलाई सुसमाचार सुनाउनको निम्ति, नरक गइरहेका मानिसहरूलाई उद्धारको मुक्ति सुनाउनको निम्ति उहाँ आउनुभएको थियो भनेर वचनले भन्दछ। अन्धाहरूलाई दृष्टि दिनको निम्ति वास्तवमा संसारिक शासक, संसारिक देवहरूले मान्छेको, संसारिक अविश्वासीहरूको आँखालाई, आत्मिक आँखालाई बन्द गरेका कारणले गर्दा चाहिँ वास्तवमा उहाँले शारीरिक आँखा बन्द भएका मानिसहरूलाई पनि दृष्टि दिनुभयो। तर वास्तवमा त्योभन्दा धेरै चाहिँ आत्मामा अन्धो भएकाहरू, सत्यताको बाटो नदेखेकाहरूलाई, उद्धार मुक्तिको बाटो नदेखेकाहरूलाई त्यो आत्मिक अन्धोपनलाई उहाँले निको पार्नको निम्ति, दृष्टि दिनको निम्ति, उद्धार मुक्तिको सन्देश सुनाउनको निम्ति येशू ख्रीष्ट आउनुभएको थियो भन्ने कुरा उहाँ आफैले भन्नुभयो। अनि स्वतन्त्र गराउनको निम्ति म आएको हुँ र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। हालेलुया। येशूले भन्नुभएको यो कुरालाई हामी हेऱ्यौँ भने येशू चाहिँ वास्तवमा मानिसहरूको निम्ति आउनुभएको थियो, थिचोमिचोमा परेका मानिसहरूको निम्ति आउनुभएको, दोस्याउनको निम्ति होइन, तर त्यो कष्टित मानिसहरूलाई, पापको बन्धनमा परेका मानिसहरूलाई उठाउनको निम्ति उहाँ आउनुभएको थियो। दोस्याउनको निम्ति, श्राप दिनको निम्ति, दण्ड दिनको निम्ति, नाश गर्नको निम्ति होइन, तर उनीहरूलाई बचाउनको निम्ति येशू ख्रीष्ट आउनुभएको थियो। नरक गइरहेका मानिसहरूलाई, आत्मामा गरिब भइरहेकाहरूलाई, अन्धकारमा हराइरहेका मानिसहरूलाई उहाँले उठाउनको आउनुभएको थियो। उहाँले उद्धारको वर्ष घोषणा गर्नको निम्ति उहाँले चाहिँ प्रसन्नताको वर्ष, खुसीको वर्ष, आनन्दको वर्ष, शान्तिको वर्ष घोषणा गर्नको निम्ति मानिसहरूको बीचमा उहाँ देखा पर्नु भएको थियो भन्ने कुरा बताउँछ प्रियहरू। पानी नभएको खाडलबाट, उहाँको रगतको करारबाट म कैदीहरूलाई छुटकारा गर्नेछु भनेर येशूले भन्नुभयो। उहाँको रगतको कारणले गर्दा, येशू ख्रीष्टको रगतको कारणले गर्दा, येशू ख्रीष्टको कलवरी क्रुसको बलिदानले गर्दा उहाँले ती कैदीहरूलाई, नरकमा गइरहेका मानिसहरूलाई बचाउने छु भनेर उहाँले भन्नुभयो प्रियहरू। किनकि दोस्रो कोरिन्थी 4:4 हेऱ्यौँ भने सांसारिक शासकले अविश्वासी मानिसहरूको समाजलाई अन्धो बनाएको कारणले गर्दा, उनीहरूले सत्यतालाई बुझ्न नसकेको कारणले गर्दा, उनीहरूले उद्धार अनि मुक्तिको बाटोलाई नदेखेको कारणले गर्दा उनीहरूको त्यो अन्धोपनको पट्टीलाई येशूले खोल्नको निम्ति आउनुभयो। त्यो म दृष्टि दिनको निम्ति आएको हो भनेर येशूले भन्नुभयो। आज हामीलाई परमेश्वरले अभिषेक गर्नुभएको छ भने, यदि हामीलाई परमेश्वरले उहाँको राज्यमा बोलाउनु भएको छ भने, हामीले थिचोमिचोमा परेका मानिसहरूलाई, आत्मामा गरिब भएका मानिसहरूलाई, अन्धकारमा हिँडिरहेका मानिसहरूलाई उठाउनु पर्ने हुन्छ, उद्धारको वर्ष घोषणा गर्नुपर्ने हुन्छ, सुसमाचारको घोषणा गर्नुपर्ने हुन्छ, सुसमाचारको सन्देशलाई मानिसहरूको बिचमा पुर्याउनु पर्ने हुन्छ। प्रियहरू, दोस्याउने होइन, झगडा गर्ने होइन, एकअर्कामा अन्यलता सृजना गर्ने होइन, तर हामी उद्धारको वर्ष घोषणा गर्नको निम्ति यो संसारमा परमेश्वरले हामीलाई अभिषेक गर्नुभएको छ। परमेश्वरले हामीलाई यो कारणले अभिषेक गर्नुभएको छ कि नरक गइरहेका मानिसहरूलाई बचाउनको निम्ति, उहाँको उद्धार अनि मुक्ति प्रचार गर्नको निम्ति, उहाँको रगतले हामीलाई क्षमा गरेको छ भन्ने कुरा प्रचार गर्नको निम्ति हामीलाई परमेश्वरले संसारमा अभिषेक गर्नुभएको छ, बोलावट दिनुभएको छ। प्रियहरू, झगडा गर्नको निम्ति होइन, दोस्याउनको निम्ति होइन, अनि अन्यलता सृजना गर्नको निम्ति होइन, आफू ठुलो बन्नको निम्ति होइन, आफ्नो राज्य खडा गर्नको निम्ति होइन, तर नरक गइरहेका मानिसहरूलाई त्यो कैदबाट छुटकारा गर्नको निम्ति परमेश्वरले हामीलाई अभिषेक गर्नुभएको, परमेश्वरले हामीलाई यो कारणले बोलाउनु भएको हो कि नरक गइरहेका आत्माहरूलाई बचाउनको निम्ति, नाश भइरहेका मानिसहरूलाई बचाउनको निम्ति, अन्धकारमा हिन्डुल गरिरहेका मानिसहरूलाई ज्योतिको घोषणा गर्नको निम्ति परमेश्वरले हामीलाई पठाउनु भएको हो। प्रियहरू, येशूले यसरी भन्नुहुन्छ, उहाँको अभिषेक ममाथि छ, बन्धनमा परेकालाई छुटकारा गर्नको निम्ति, अन्धकारमा हिन्डुल गरिराखेका मानिसहरूलाई ज्योति देखाउनको निम्ति उहाँ आउनुभएको थियो। यूहन्ना 9:4 यसरी भन्दछ, मलाई पठाउनु हुनेका कामहरू हामीले दिन छँदै गर्नुपर्छ, रात आउँछ जब कसैले काम गर्न सक्दैन। येशू ख्रीष्टले यो वचन भनिरहनु भएको छ कि मलाई परमेश्वरले पठाउनु भएको कामलाई मैले दिन छँदै गर्नुपर्छ, म अल्मलिनु हुँदैन संसारको अभिलाषाहरूमा, किनकि रात आउँछ अनि मान्छेले काम गर्न सक्दैन। त्यो कारणले गर्दा यदि हामीलाई परमेश्वरले अभिषेक गर्नुभएको छ भने, यदि साँच्चै नै परमेश्वरले हामीलाई उहाँको राज्यमा बोलाउनु भएको छ भने, हामीले दिन सधैँ काम गर्नुपर्छ, किनकि परमेश्वरको दिन चाँडै अब संसारमा आउँदैछ। ख्रीष्ट येशू चाहिँ संसारमा उहाँको आशा गर्ने मानिसहरूलाई लिन उहाँ आउँदै हुनुहुन्छ भनेर वचनले भन्दछ। संसार एउटा डरलाग्दो त्रासमा अघि बढिरहेको छ। राज्य अनि राज्य एकअर्काको बीचमा उठिरहेको छ। लडाइँ अनि झगडा चलिरहेको छ। परमेश्वरको विगतमा परमेश्वरको वचनमा लेखेका हरेक अगमबाणीहरू पुरा भइरहेका छन्। येशू साँच्चै नै बादलमा कतिखेर देखा पर्नुहुन्छ, येशू आफ्नो मण्डलीलाई कतिखेर लिन आउनुहुन्छ भन्ने कुरा कसैलाई थाहा छैन प्रियहरू। यदि आज हामीले उद्धारको सन्देश मानिसहरूको बीचमा प्रचार नगर्ने हो भने, यदि आज हामीले नरक गइरहेका कैदीहरूलाई, अन्धकारमा हिन्डुल गरिरहेका मानिसहरूलाई उद्धारको सन्देश प्रचार नगर्ने हो भने, उहाँको ज्योतिलाई आज हामीले संसारमा प्रकट नगर्ने हो भने रात आउँछ प्रियहरू, अनि हामीले केही गर्न सक्दैनौँ प्रियहरू। त्यो भएको कारणले गर्दा आज हामी संसारमा उहाँको राज्यमा बोलाइएका मानिसहरू हौँ, उहाँको राज्यमा अभिषेक गरिएका मानिसहरू हौँ, उहाँको राज्यमा काम गर्नको निम्ति बोलाइएका खेतालाहरू हौँ प्रियहरू। त्यो भएको कारणले गर्दा आज हामी यो दिन सधैँ काम गर्नुपर्ने हुन्छ। विशेष बोलावट भएको व्यक्तिहरू, परमेश्वरको राज्यमा बोलाइएका व्यक्तिहरू अल्मलिनु हुँदैन अभिलाषाको कुराहरूमा, झगडाको कुराहरूमा, तँ ठुलो कि म ठुलो भन्ने कुराहरूमा होइन, तर आफू सानो भएर ख्रीष्ट येशू जस्तै नम्र भएर परमेश्वरले अभिषेक गर्नुभएको काममा हामी अघि बढ्नुपर्छ। उद्धार मुक्तिको सन्देश मानिसहरूको बिचमा सुनाउनुपर्छ र कैदमा भएका मानिसहरूलाई छुटकारा गर्नको निम्ति, आत्मामा गरिब भएका मानिसहरूलाई सुसमाचारको घोषणा गर्न र परमेश्वरको उद्धार अनि मुक्ति मानिसहरूको बिचमा प्रकट गर्न हामी यस संसारमा छौँ प्रियहरू। समय आउँदैछ जुन समयमा हामीले केही पनि गर्न सक्दैनौँ प्रियहरू। समय आज नै हो, आज यो दिनको समय हो। आज हामीले काम गर्नुपर्छ परमेश्वरको राज्यमा। आज हामीले गर्नुपर्छ, जे गर्ने आज हो प्रियहरू, भोलि आउँदैन। कतिखेर परमेश्वरको दिन हाम्रो बिचमा देखा पर्छ भन्ने कुरा हामीलाई थाहा छैन प्रियहरू। त्यो कारणले गर्दा एकअर्कालाई प्रेम गरेर, एकअर्काको भलाइ गर्ने काममा अघि बढेर, एकअर्काको बोझलाई बोक्ने काम गरेर हामी अघि बढ्नुपर्छ। अनि वचनले यही कुरा भन्छ, परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई अभिषेक गर्नुको कारण चाहिँ नाश गर्नको निम्ति, दोस्याउनको निम्ति, झगडा लाउनको निम्ति होइन, तर परमेश्वरले येशू ख्रीष्टलाई अभिषेक गर्नुको कारण चाहिँ यही नै थियो, गरिबहरूलाई सुसमाचार सुनाउन, उद्धार अनि मुक्तिको वचन सुनाउन, नरक गइराखेका मानिसहरूलाई बचाउन, आत्मामा अन्धो भएका मानिसहरूलाई दृष्टि दिन र थिचोमिचोमा परेका मानिसहरूलाई स्वतन्त्र गराउन येशू ख्रीष्ट आउनुभएको थियो। आज हामीले यसरी नै ख्रीष्टको पाइलालाई पछ्याउनु पर्ने हुन्छ। मानिसलाई उद्धार अनि मुक्तिको सन्देश पुर्याउनलाई हामी यस संसारमा आएका छौँ। त्यो भएको कारणले गर्दा यो कर्तव्यलाई, यो जिम्मेवारीलाई हामीले राम्रोसँग पुरा गर्नुपर्ने हुन्छ। अनि यो अभिषेकलाई, यो बोलावटलाई हामीले एकदमै राम्रोसँग पुरा गर्नुपर्ने हुन्छ प्रियहरू। त्यो भएको कारणले गर्दा आजको वचनलाई म यतिमै राख्छु प्रियहरू। ख्रीष्टको शक्तिलाई, ख्रीष्टको सामर्थ्यलाई अन्धकारमा प्रकट गर्ने काममा अघि बढ्दै जाउँ। यसले चाहिँ परमेश्वरको राज्यलाई बढाउने काम गर्छ प्रियहरू। सबैलाई जय मसीह।